शान्ति। आज 2078 साल मङ्सिर 2 गते बिहिबार, तदनुसार 18/11/2021 को बाबाको मधुर महावाणी छ। बाबाले आज सारमा बताउनु भएको छ, मीठे बच्चे, यो गन्तव्य धेरै उच्च छ, त्यसैले आफ्नो समय बर्बाद नगर, सतो प्रधान बन्ने पुरुषार्थ गर। हाम्रो जुन गन्तव्य पुग्नुपर्ने स्थान, मन्जिल जुन छ धेरै उच्च छ, त्यसैले त्यो स्थानमा पुग्नको लागि हामीले धेरै पुरुषार्थ गर्नुपर्दछ। हामीले आफ्नो समयलाई यताउता गुमाउनु छैन। त यस प्रकारले हामीले समय बर्बाद नगरिकन पुरुषार्थलाई तीव्र बनाउनाले नै, सतो प्रधान बन्ने पुरुषार्थ गर्नाले नै हामी आफ्नो गन्तव्यमा समयमा पुग्न सक्दछौँ। त प्रश्न बाबाले गर्नुभएको छ, बच्चाहरूको चढ्ती कला नहुने मुख्य कारण के हो? चढ्ती कला किन हुँदैन त? त्यसको मुख्य कारण के होला त? हरेक अनुभवी हुनुहुन्छ, यसैले सबैले आफ्नो रीतिले मनबाट जवाफ दिइसक्नु भएको छ। त बाबाले के भन्नुहुन्छ अब? ज्ञानमा चल्दा चल्दै अलिकति पनि अहंकार आयो, आफूलाई जान्ने सम्झियो, मुरली मिस गर्यो, ब्रह्मा बाबाको अवज्ञा गर्यो भने कहिल्यै पनि चढ्ती कला हुन सक्दैन। चढ्ती कला नहुनुको कारण बाबाले बताउनुभयो कि ज्ञानमा चल्दा चल्दै यदि अहंकार आयो भने, म धेरै जान्ने बुझ्ने भइसकेको छु, मलाई सबै कुरा थाहा भइसकेको छ, अब के गर्नुपर्छ मलाई सब थाहा छ भन्ने यस्तो किसिमको अहंकार आयो भने अथवा आफूलाई जान्ने सुन्ने सम्झियो भने र फेरि बाबाको मुरली मिस गर्यो भने, मुरली कहिले पढ्ने कहिले नपढ्ने अथवा मुरलीमा त्यति ध्यान दिँदैन वा ब्रह्मा बाबाको आज्ञालाई अवज्ञा गर्न थाल्यो भने फेरि चढ्ती कला हुन सक्दैन। साकारको दिलबाट उत्रिनु अर्थात् निराकारको दिलबाट पनि उत्रिनु। साकार ब्रह्मा बाबाको दिलबाट उत्रिनु भन्नु नै शिव बाबाको दिलबाट पनि उत्रिनु हो। त्यसैले चढ्ती कलाको लागि हामीले आफूमा धेरै ध्यान दिनु जरुरी छ। गीत छ लाख जमाने वाले। ओम शान्ति। बच्चाहरूले गीत सुन्यो। बच्चाहरूले भन्छन्, कसैले पनि हामीलाई संशय बुद्धि बनाउन जेसुकै गरे पनि हामी संशय बुद्धि बन्दैनौँ। यति निश्चय हामीमा छ त कि कसैले पनि यदि संशय बुद्धिका कुराहरू गर्छन्, संशय बुद्धि बनाउन खोज्छ भनेदेखि हामी कुनै हालतमा पनि बन्दैनौँ, संशय बुद्धि बन्दैनौँ भन्ने यस्तो किसिमको आफूप्रति हामीमा विश्वास निश्चय हुनु जरुरी छ। जस्तोसुकै उल्टो सुल्टो कुरा सुनाए पनि हामी संशय बुद्धि बन्दैनौँ, श्रीमतमा चलिरहन्छौँ। बाबाले दिनहुँ भिन्न भिन्न पोइन्टहरू सम्झाइरहनुहुन्छ। बाबाले एउटै कुरालाई पनि कति थरीबाट कुन तरिकाले भन्दा बच्चाहरूले राम्ररी सम्झिन सक्छन्, बुझ्छन्, दिलमा घुस्छ। त त्यस किसिमले बाबाले कति प्यारले मेहनतले हामी बच्चाहरूलाई सुनाउनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि सतयुगमा 9 लाख थिए, अवश्य बाँकी सबै मनुष्य विनाश हुन्छन्। जो बुद्धिमान छ उसले इसाराबाटै बुझ्छ। अवश्य यो लडाईँद्वारा नै अनेक धर्मको विनाश भएर एक देवी देवता धर्मको स्थापना हुनु छ। जो लायक बन्छ उनै मनुष्यबाट देवता बन्छ। यसैले जो लायक छ त उनै मनुष्यबाट देवता बन्छ। बाबा बाहेक कसैले पनि मनुष्यबाट देवता बनाउन सक्दैन। यसरी मनुष्यबाट देवता बनाउने ताकत, त्यो शक्ति, त्यो क्षमता केवल एक बाबामा मात्रै रहेको छ। त्यसैले यस्तो देवता बन्नको लागि जो लायक बन्छ उनै मनुष्यबाट देवता बन्न सक्दछ। त्यसैले बच्चाहरूलाई याद हुनुपर्छ, अब हामीलाई घर जानु छ, तर मायाले घरिघरि भुलाइदिन्छ। अब हामीलाई घर जानु छ भन्ने कुरा मायाले घरिघरि भुलाइदिन्छ। यहाँ अब बाबाको याद गरेर सतो प्रधान बन्नु छ। कुनै पनि समय लडाईँ बढ्न सक्छ, नियम कहाँ छ र? भन्छन् पनि सायद ठुलो लडाईँ भइहाल्यो भने बन्द नहुन पनि सक्छ। सबै एक अर्कासँग लड्न थाल्छन्। त्यसैले विनाश हुनुभन्दा अगाडि किन हामीले यादमा रहेर तमो प्रधानबाट सतो प्रधान बन्ने पुरुषार्थ नगर्ने? त्यसैले समय छँदै हामीले यसरी आफूलाई तमो प्रधानबाट सतो प्रधान बनाउने पुरुषार्थ गर्नु छ। यादको यात्रामा नै मायाले विघ्न पार्छ। त्यसैले बाबा सधैँ भन्नुहुन्छ, चार्ट लेख। कतिसम्म म बाबाको यादमा बसेको छु र यसको लेखाजोखा राख, अर्थात् चार्ट राख भन्नुहुन्छ। मुस्किलले कुनै दुई चार बच्चाहरूले लेख्छन्, बाँकी त आफ्नै धन्दामा सारा दिन फँसिरहन्छन्। अनेक प्रकारका विघ्नहरूमा फँसिरहन्छन्। बच्चाहरूलाई त यो थाहा छ, हामी सतो प्रधान अवश्य बन्नु छ। जहाँ रहे पनि पुरुषार्थ गर्नु छ। मनुष्यहरूलाई सम्झाउनको लागि चित्र आदि पनि बनिरहन्छन्, किनभने यति बेला मनुष्य 100% तमो प्रधान छन्। पहिला जब मुक्तिधामबाट आउँछन् त्यति बेला आत्मा के हुन्छ? सतो प्रधान हुन्छन्। परमधाममा आत्मा पूर्ण रूपले पवित्र पावन रहेको हुन्छ। त्यसैले परमधामबाट जब यस सृष्टिमा आउँछ त्यति बेला पूर्ण रूपले सतो प्रधान अवस्थामा रहेको हुन्छ। फेरि सतो रजो तमोमा आउँदा आउँदा यति बेला सबै तमो प्रधान बनेका छन्। सबैलाई बाबाको सन्देश दिनु छ। बाबालाई याद गर्नाले तमो प्रधानबाट सतो प्रधान बन्छौ। नै यो सन्देश हर एकलाई दिनु छ कि बाबाको यादबाट नै हामी तमो प्रधान आत्मा सतो प्रधान बन्छौँ। विनाश पनि सामान्य खडा छ। सत्युगमा एउटै धर्म थियो, बाँकी सबै निर्वाण धाममा थिए। बच्चाहरूले चित्रहरूमा ध्यान दिनुपर्छ। ठुलो चित्र भए राम्रोसँग सम्झाउन सकिन्छ। ठुलो चित्रमा ध्यान छिटै जाने हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ कि राम्ररी उनीहरूको बुद्धिमा ज्ञान घुसोस्, ज्ञान बुझोस् र यसको लागि ठुला ठुला चित्रहरू राख्ने। सबैलाई बाबाको सन्देश दिनु छ। मनमना भव शब्द मुख्य हो। त्यसैले बाबा र वर्षालाई सम्झाउन कति मेहनत गर्नुपर्छ। सम्झाउने पनि नम्बरवार छन्। बेहद बाबासँग प्यार हुनुपर्छ। बुद्धिमा यो हुनुपर्छ, हामीले बाबाको सेवा गरिरहेका छौँ। बाबामा प्यार छ भने बाबाको सेवामा पनि प्यार रहन्छ र अरूलाई सम्झाउनको लागि पनि उमङ्ग उत्साह सदा बनिरहेको हुन्छ र मेहनतले उनीहरूलाई पनि प्यारले बाबाको ज्ञान उनीहरूको बुद्धिमा घुसोस् भन्ने हिसाबले प्यारले सेवा गर्छन्। त्यसैले बाबा भन्नुहुन्छ कि सम्झाउने पनि नम्बरवार छन्। बेहद बाबासँग प्यार हुनुपर्छ, बुद्धिमा यो हुनुपर्छ हामीले बाबाको सेवा गरिरहेका छौँ, भगवानको सहयोगी बन्नु छ। उनीहरूले भन्न त यो शब्द भन्छन् तर अर्थ बुझ्दैनन्। अहिले बाबा आउनुभएको छ बच्चाहरूको सेवा गर्न। भगवान यस धरतीमा किन आउनुभयो त? हामी बच्चाहरूको सेवा गर्नलाई। हामी बच्चाहरू जो तमो प्रधान पतित बनेका छौँ, यसलाई सतो प्रधान बनाउन, पावन बनाउन, सुखी बनाउनको लागि बाबा हामी बच्चाहरूलाई कति प्यार गर्नुहुन्छ, कति उत्तम देवी देवता बनाउनुहुन्छ। आज हामी कति कंगाल बनेका छौँ। सतयुगमा हामी कति सर्वगुण सम्पन्न बन्छौँ। यहाँ एक अर्कासँग लडाईँ झगडा गरिरहन्छन्, यो कसैलाई थाहा छैन। विनाश हुनु छ। सम्झन्छन् शान्ति हुन्छ, बिल्कुलै घोर अन्धकारमा छ, अन्धकारमा छन्। अब उनीहरूलाई सम्झाउनेहरू चाहिन्छ। बेलायतमा पनि त यो ज्ञान दिन सक्छौ। एउटै कुरा सभामा बसेर सम्झाऊ। महाभारी लडाईँ त प्रसिद्ध छ, यसबाट पुरानो दुनियाँको विनाश हुनु छ। अहिले परमपिता पनि यहाँ हुनुहुन्छ। अवश्य उहाँले नै ब्रह्माद्वारा स्वर्गको स्थापना गरिरहनु भएको छ। शङ्करद्वारा कलियुगको विनाश पनि हुनु छ, किनकि अहिले हो सङ्गम। प्राकृतिक प्रकोप पनि हुनु छ। भन्छन् तेस्रो विश्वयुद्ध नै अन्तिम युद्ध हो। किनकि पहिलो प्रथम विश्वयुद्ध, दोस्रो विश्वयुद्ध त भयो, त अब यो अन्तिम तेस्रो विश्वयुद्ध फाइनल विनाश पनि अवश्य हुनु छ। अब सबैलाई यो भन्नुपर्छ, बेहदको पितालाई याद गर्यौ भने मुक्तिधाम गइन्छ। ठिकै छ, आफ्नै धर्ममा रहे पनि बाबालाई याद गर्नाले आफ्नो धर्ममा राम्रो पद पाउन सक्छन्। अरू कुनै पनि धर्मको आत्माहरू पनि आफ्नो धर्ममा रहेर पनि यदि बाबाको यादमा रहन्छन् भने त उनीहरूले पनि आफ्नो धर्ममा उच्च पद प्राप्त गर्न सक्छन्। तिमीले जानेका छौ, बेहदको पिताले हामीलाई प्रजापिता ब्रह्माको तनद्वारा ज्ञान दिइरहनु भएको छ। फेरि अरूलाई पनि सम्झाउनु छ। च्यारिटी बिगिन्स एट होम। वरिपरि सबैलाई सन्देश दिनु छ। अरू धर्मकालाई पनि बाबाको परिचय दिनु छ। बाहिरकालाई राजाहरूलाई ज्ञान दिनु छ। त्यसको लागि तयारी गर्नुपर्छ। बाबा भन्नुहुन्छ, जुन यी त्रिमूर्ति सृष्टि चक्र कल्पवृक्षका मुख्य चित्र छन्, यिनलाई कपडामा छापियो भने बाहिर पनि लैजान सक्छौ। ठुलो साइज छापिएन भने दुई टुक्रा बनाऊ। सारा ज्ञान यी त्रिमूर्ति कल्पवृक्ष चक्रमा छ। सिँढीको ज्ञान पनि चक्रमा आउँछ। सिँढी विस्तारमा बनाइएको छ। 84 जन्म कसरी लिन्छौँ? चक्रमा सबै धर्मको कुरा आउँछ। सिँढीमा देखाइएको छ कसरी सतो प्रधान फेरि सतो रजो तमोमा आउँछन्, तल झर्छन्। अहिले बाबा भन्नुहुन्छ, म एकलाई याद गर। बाबाको सारा दिन विचार चलिरहन्छ। कुनै नयाँ ठुलो भवन बनाऊ जसमा भित्ता यति ठुलो होस् जहाँ 6-9 फिट साइजका चित्र बनाउन सकियोस्। 12 फिटको भित्ता चाहिन्छ। यति बेला भाषाहरू पनि धेरै छन्। सबै धर्मकालाई सम्झाउनु पर्छ। त्यसैले कति भाषामा बनाउनु पर्ने हुन्छ। यति विशाल बुद्धिले युक्ति रच्नुपर्छ, सेवा गर्ने सोख हुनुपर्छ।
खर्च त गर्नु नै छ, बाँकी तिमीले पनि माग्नुपर्ने आवश्यकता छैन। आफै हुन्डी अर्थात् भण्डारी भरिन्छ। ड्रामामा निश्चित छ, बच्चाहरूको बुद्धि चल्नुपर्छ। तर बच्चाहरूले केही थोरै गर्न साथ नशा चढ्छन्, सम्झन्छन् म जान्ने भएँ। बाबा भन्नुहुन्छ 1 रुपियाँमा 4 आना पनि सिकेका छैनौ, अलिकति पनि सिकेका छैनौ। कसै कसैमा अभिमान आउँछ, थोरै सेवा गर्छ त हो मैले त धेरै कुराहरू जानिसकेको छु भन्ने लाग्छ। कसैले 2 आना, कसैले 1 आना, कसैले 1 पैसा जति पनि मुस्किलले सिकेका छन्। केही पनि बुझ्दैनन्, मुरली पढ्ने पनि सौक छैन। धनवान प्रजा, गरिब प्रजा सबै थोक यहाँ नै बन्नु छ। किनकि राजधानी स्थापना हुँदैछ त सबै प्रकारको आत्माहरू तयार हुँदैछ। कोहीले त बाबासँग प्रतिज्ञा गरेर फेरि कालो मुह पार्छन्, भन्छन् बाबा हार खाए। बाबा भन्नुहुन्छ तिमी त पैदल सेना भन्दा पनि निम्न भयो, कौडी बराबर यसरी के पद पाउँछौ? अहिले सूर्यवंशी राजधानी स्थापना भइरहेको छ। बाबा अहिले के गर्दै हुनुहुन्छ? सूर्यवंशी राजधानी स्थापना गर्दै हुनुहुन्छ। त्यसको लागि हामी बच्चाहरूलाई पनि बाबाले निमित्त बनाउनु भएको छ। जसलाई बाबाको याद हुन्छ उही खुसीमा हुन्छ। केवल यो याद रहोस्, बाबाद्वारा के वर्षा लिइरहेको छु, आफूले बाबाबाट के वर्षा लिइरहेको छु, यसमा नै ध्यान राख्नु छ। यसबाट पनि धेरै फाइदा हुन्छ। धारणा गरेर फेरि आफू समान बनाउनु छ। बच्चाहरूले सेवा गर्न अझै पुगेको छैन। अलिकति सेवा गरे पनि सम्झन्छन् म पास भएँ। देह अभिमानमा आएर गिर्न पुग्छन्। यदि ब्रह्माको अनादर गर्यौ भने शिव बाबा भन्नुहुन्छ मेरो पनि अनादर गर्यौ। ब्रह्मा बाबाको अनादर गर्नु नै शिव बाबाको पनि अनादर गर्नु। त्यसैले ब्रह्मा बाबाको दिलबाट उत्रिनु माना शिव बाबाको दिलबाट पनि उत्रिनु हो। बाप दादा दुवै सँगै हुनुहुन्छ नि, यस्तो होइन मेरो त शिव बाबासँग सम्बन्ध छ, वर्षा त यिनीद्वारा मिल्छ नि, यिनलाई दिलको समाचार सुनाउनु छ, राय लिनु छ। शिव बाबा भन्नुहुन्छ मैले साकारद्वारा सल्लाह दिन्छु। ब्रह्मा बिना शिव बाबासँग वर्षा कसरी लिन्छौ? बाबा बिना केही काम हुन सक्दैन। त्यसैले बच्चाहरूले धेरै धेरै सम्हाल राख्नु छ। उल्टो अहंकारमा आएर आफ्नो नोक्सान गर्छन्। साकारको दिलबाट उत्रियो भने निराकारको दिलबाट पनि उत्रिन्छौ। यस्ता धेरै छन् जसले कहिल्यै मुरली पनि सुन्दैनन्, पत्र पनि लेख्दैनन् भने बाबाले के सम्झिनुहुन्छ? न चिठी पनि के छ, कस्तो छ, हाल खबर, आफ्नो पुरुषार्थ के चलिरहेको छ, कति सेवा भइरहेको छ, यसको कुनै पनि समाचार बाबालाई दिँदैन, चार्ट राख्दैन भने बाबा भन्नुहुन्छ कि उसलाई बाबाले के सम्झिनुहुन्छ त? बाबाको नजिकको बच्चा सम्झिनुहुन्छ त? लक्ष्य धेरै उच्च छ। बच्चाहरूले समय खेर फाल्नु हुँदैन। जसले आफूलाई महारथी सम्झन्छन् उनीहरूले श्रेष्ठ कार्यमा मद्दत गर्नुपर्छ। अनि बाबा खुसी भएर के दिनुहुन्छ? भगवानलाई खुसी पार्नु कम कुरा होइन।
त बाबालाई खुसी पार्छौँ भने बाबा के दिनुहुन्छ त? स्याबासी दिनुहुन्छ। यिनीबाट धेरैको कल्याण हुन्छ। प्रदर्शनीमा त धेरै आउँछन्, प्रजा त बन्छन्। बाबाको सेवाधारी बच्चाहरूमा नजर हुन्छ। जो सेवामा सदा तत्पर रहन्छ, यस्ता सेवाधारी बच्चाहरूमा नै बाबाको नजर रहेको हुन्छ। यो इन्द्र सभामा आउनुपर्छ सूर्यवंशी राजा रानी बन्नेहरू। जसले सेवा गर्दैनन् उनीहरू लायक हुँदैनन्। पछि गएर सबै थाहा हुन्छ को को के बन्छन्। अन्तको समयमा कुन कुन आत्माले के के पद प्राप्त गर्छ भन्ने कुराहरू साक्षात्कार हुन्छ, थाहा पाउन सकिन्छ। बच्चाहरूलाई धेरै नशा हुनुपर्छ। म भोलि स्वर्गमा गएर राजकुमार बन्छु। यहाँ तिमी आएका छौ के को लागि? हामी बाबाको पासमा किन आयौँ त? के को लागि आयौँ? राजयोग सिक्न। त बाबा भन्नुहुन्छ कि राम्रोसँग पढेनौ भने साधारण पद पाउँछौ। बाबाको पासमा सेवाको समाचार आउनुपर्छ। बाबा आज मैले यो सेवा गरेँ, पत्र नै कहिल्यै लेख्दैनन् भने बाबाले के सम्झिनुहुन्छ? मर्यो। बाबालाई पनि उनै बच्चाहरू याद हुन्छन् जो सेवामा रहन्छन्। बाबाको परिचय दिइरहन्छन्। शिव बाबाले ब्रह्माद्वारा ब्रह्मा कुमार कुमारीहरूलाई वर्षा दिनुहुन्छ। शिव बाबाले ब्रह्माद्वारा ब्राह्मणको रचना रच्नुहुन्छ र अहिले जुन देवी देवता धर्मको जुन फाउन्डेसन छ त्यो प्राय लोप भएको छ। यो सारा खेल बनेको छ। सिँढीमा सबै धर्म छैनन्, त्यसकारण सृष्टि चक्रमा सम्झनुपर्छ। यसमा स्पष्ट छ। यो पनि सम्झाउनु छ, सत्युगमा देवी देवताहरू डबल सिरताज थिए। एक त लाइटको क्राउन, अर्को फेरि हिरा जवाहरातको क्राउन, डबल ताजधारी रहेको हुन्छ सत्युगमा। यति बेला पवित्रताको ताज कसैसँग छैन, एकजना पनि छैन जसलाई प्रकाशको ताज दिन सकौँ। यस कलियुगमा कुनै पनि एक पनि आत्मा छैन जसलाई लाइटको ताज दिनको लागि लायक होस्। हामीले लाइटको लागि पुरुषार्थ गरिरहेका छौँ। शरीर त यहाँ पवित्र छैन। आत्मा योग बलद्वारा पवित्र हुँदा हुँदा अन्त्यमा पवित्र हुन्छ। ताज त मिल्छ सत्युगमा। सत्युगमा डबल ताज, भक्ति मार्गमा सिंगल ताज। अब तिम्रो पवित्रताको ताज कहाँ देखाउँ? लाइट कहाँ राख्ने? ज्ञानी त बनेका छौ, तर जब सम्पूर्ण पवित्र बन्छौ त्यसपछि लाइट हुनुपर्छ। के सूक्ष्म वतनमा लाइट देखाउने? जसरी सूक्ष्म वतनमा फरिस्ता, पवित्र फरिस्ता छन् नि, त्यहाँ सिंगल ताज हुन्छ, तर अहिले लाइट कसरी देखाउने? पवित्र हुन्छन् अन्त्यमा। जब योगमा बस्छौ अनि त्यहाँ लाइट देखाउने। आज लाइट भोलि पतित बन्यो भने फेरि लाइट नै हराउँछ। त्यसैले अन्त्यमा जब कर्मातीत अवस्था हुन्छ अनि लाइट मिल्छ। तर तिमी सम्पूर्ण बन्नासाथ जान्छौ कहाँ? सूक्ष्म वतनमा। जसरी बुद्ध क्राइस्टमा लाइट देखाउँछन्, सबैभन्दा पहिला पवित्र आत्मा धर्म स्थापन गर्न आउँछन्। उनीहरूलाई लाइट पनि दिन सकिन्छ, ताज होइन।
तिमी पनि बाबाको याद गर्दा गर्दा पवित्र बन्छौ। स्वदर्शन चक्र घुमाउँदा घुमाउँदा तिमीले राजाई पद पाउँछौ, त्यहाँ मन्त्री हुँदैनन्। सत्ययुगमा कोही पनि मन्त्री हुँदैन। बाबाले हिजोको वाणीमा पनि बताउनु भयो कि द्वापरदेखि नै मन्त्री राख्छ, त्यो पनि सुरुमा केवल एकजना मात्रै राख्छ। जति जति तल गिर्दै जान्छ त्यति धेरै फेरि सही निर्णय गर्ने क्षमता रहँदैन। तब अनेकको राय सल्लाह लिनुपर्ने भएको हुनाले अनि धेरैजना मन्त्रीहरू राख्छन्। यहाँ धेरैसँग सल्लाह लिनुपर्छ, त्यहाँ सबै सतो प्रधान हुन्छन्। यी सबै बुझ्ने कुरा हुन्। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते, रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार, गुड मर्निङ र नमस्ते। धारणाको लागि मुख्य सार 1 नम्बर छ, बाप दादाद्वारा स्याबासी लिनको लागि बाबाको महान कार्यमा पुरा पुरा सहयोगी बन्नु छ। यसले बाप दादाको जुन विश्व नवनिर्माण गर्ने महान कार्य छ र यस कार्यमा बाबाबाट स्याबासी प्राप्त गर्नको लागि यस कार्यमा पुरा पुरा सहयोगी बन्नु छ। बाबालाई आफ्नो सेवा समाचार दिनु छ। त्यसैले के सेवा भइरहेको छ, कुन सेवामा बिजी छ हैन, र कस्तो सेवा भइरहेको छ, यी सबै कुराहरू बाबालाई समाचार दिनुपर्छ। दोस्रो छ, देह अभिमानमा आएर कहिल्यै पनि अपमान गर्नु छैन। देह अभिमानमा आउँछ भने आफूलाई अलि ठुलै सम्झिन्छ, अरूलाई सानै सम्झिन्छ। त त्यसैले बाबा भन्नुहुन्छ कि कसैको पनि अपमान गर्नु छैन, उल्टो नसामा आउनु छैन, आफ्नो समय खेर फाल्नु छैन, सेवाको लागि युक्तिहरू रच्नु छ, सेवाधारी बन्नु छ। त बाबा भन्नुहुन्छ कि देह अभिमानमा आएर कहिल्यै कसैको अपमान गर्नु छैन, उल्टो नसामा आउनु हुँदैन र साथै समय खेर फाल्नु छैन। सेवाको लागि नयाँ नयाँ युक्तिहरू रच्नु पर्दछ, सेवाधारी बन्नु छ। वरदान, त्याग र स्नेहको शक्तिद्वारा, त्याग र स्नेहको शक्तिद्वारा सेवामा सफलता प्राप्त गर्ने स्नेही सहयोगी भव। त्याग र स्नेहको शक्तिद्वारा सेवामा सफलता प्राप्त गर्ने स्नेही सहयोगी भव। जसरी सुरुमा ज्ञानको शक्ति कम थियो, तर त्याग र स्नेहको आधारमा सफलता मिल्यो। बुद्धिमा दिन रात बाबा र यज्ञतर्फ लगन रह्यो। भित्रबाट निस्कन्थ्यो बाबा र यज्ञ। यसै स्नेहले सबैलाई सहयोगमा ल्यायो। यसै शक्तिले केन्द्र बने। साकार स्नेहबाट नै मन मना भव बने। साकार स्नेहले नै सहयोगी बनायो। अहिले पनि त्याग र स्नेहको शक्तिले घेराउ गर्यो भने सफलता मिल्छ। साकार स्नेहले नै सहयोगी बनायो। अहिले पनि त्याग र स्नेहको शक्तिले घेराउ गर्यो भने सफलता मिल्छ। यसैले एक त स्नेह, निस्वार्थ सच्चा रुहानी स्नेह, प्यार र साथसाथै त्याग।
यो दुई कुराले घेराउ हाल्छौँ भने सफलता अवश्य मिल्छ। स्लोगन, फरिस्ता बन्नु छ भने व्यर्थ बोली वा डिस्टर्ब गर्ने वचनबाट मुक्त बन। फरिस्ता बन्नु छ भने व्यर्थ बोली र साथै डिस्टर्ब गर्ने वचनबाट मुक्त बन। ओम शान्ति।